Friends, welcome to Gyanmandu Official. आजको यो भिडियोमा भने हामी गुगल क्लासरुमलाई चाहिँ मोबाइलबाट कसरी चलाउने भन्ने कुरा सिक्छौँ। त्यसको लागि तपाईँले सबैभन्दा पहिला त यो गुगल क्लासरुम भन्ने एप चाहिँ जुन छ त्यो चाहिँ तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरबाट डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि तपाईँले लगइन गर्नुहोस् है। अब लगइन गरिसकेपछिको इन्टरफेस यहाँ तपाईँ देख्न सक्नुहुन्छ र यहाँ म एज अ टिचरको रूपमा लगइन गरिरहेको छु अहिले। अब एज अ टिचरको रूपमा लगइन गर्दाखेरि तपाईँले यहाँ प्लसमा थिच्नुहोस् र नयाँ क्लास बनाउनको लागि क्रिएट क्लास गर्नुहोस् र यहाँ केही टर्म्स एन्ड कन्डिसन आउँछ, यसलाई कन्टिन्यू गर्नुहोस् र एउटा क्लासको नाम राख्नुहोस्। तपाईँले मानिलिउँ क्लासको नाम भनेको CSIT हो कि CSIT भनेर राखेँ मैले। अनि यसमा सेक्सन भनेको तपाईँको ए राखिदिएँ, रुममा 1 राखिदिएँ अनि सब्जेक्टमा मैले मानिलिउँ सी प्रोग्रामिङ राखिदिएँ, त्यसपछि यसलाई तपाईँ क्रिएट गरिदिनुहोस् र यो क्रिएट भइसकेको छ हाम्रो क्लासरुम, हाम्रो क्लास CSIT अहिले भर्खर बनाएको जस्तै। र यहाँ तपाईँले क्लास देख्न सक्नुहुन्छ आफ्नो। यहाँ तिनवटा अप्सन्सहरू रहेको छ, स्ट्रिम अनि त्यसपछि क्लास वर्क अनि पिपल, तिनवटा अप्सन रहेको छ। यो स्ट्रिम भनेको जुन यो तपाईँले होम देख्नु भएको छ, होम पेज, यही पेज नै हो। यहाँ चाहिँ तपाईँले start a conversation with your class भन्ने कुरा छ, यहाँ केही लेख्न सक्नुहुन्छ, केही पोस्ट। ल मानिलिउँ हेलो स्टुडेन्ट्स यो लेखिदिएँ मैले र यो पोस्ट भइसक्यो मेरो नामबाट, टाइम पनि देखाउँछ। अब हामी क्लास वर्कमा हेरौँ। क्लास वर्कमा चाहिँ तपाईँले स्टुडेन्टलाई के के दिने भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। Assignment, question, material, topic, reuse post आफ्नो इच्छाले दिनुहोस्। असाइनमेन्ट दिँदाखेरि नै बेटर हुन्छ। सो असाइनमेन्टमा एउटा क्वेसन दिएँ मैले है, जस्तै अब यहाँ डिस्क्रिप्सनमा तपाईँले लेख्न सक्नुहुन्छ अल्सो सेन्ड, यो चाहिँ तपाईँले इन्स्ट्रक्सनको रूपमा। र पोइन्ट्स भनेको मार्किङ भयो, मार्कलाई अनमार्क पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले 100 राखेँ। अब ड्यु डेट आफ्नो इच्छाले राख्नुहोस्, मैले मानिलिउँ एक हप्ताको राखेँ अहिले। टाइम अप्सनल हो, तपाईँले राख्नु पनि भयो, राख्दा पनि भयो, नराख्दा पनि भयो। ल मैले चाहिँ 6:30 PM राखेँ। ल टपिक चाहिँ तपाईँले एउटा राख्न सक्नुहुन्छ आफ्नो इच्छाले। यसलाई सेभ गर्नुहोस् र त्यसपछि यसलाई तपाईँले यहाँ एरोमा थिच्नुहोस्। र यसमा अर्को कुरा पनि जान्नुपर्ने हुन्छ, असाइनमेन्ट दिँदाखेरि चाहिँ तपाईँले के रिसोर्स मेटेरियलहरू पनि दिन चाहनुहुन्छ भने के गर्नुपर्छ भन्ने कुरा हेरौँ। यहाँ चाहिँ तपाईँले फेरि अर्को एउटा असाइनमेन्ट दिनु रे, जस्तै यसको नाम ल 2 नम्बर राखेँ, ल यो भयो। अब यहाँ चाहिँ मैले मानिलिउँ सी भिडियो भनेर राखिदिएँ। अब तपाईँले यहाँ के गर्नु पाउनुहुन्छ भन्दाखेरि यहाँ माथि एउटा हेर्नुहोस् त, यहाँ यो एउटा एट्याचमेन्ट टाइपको ठाउँ छ, यहाँ थिच्नुहोस्। यहाँ थिचेपछि यहाँ देख्न पाउनुहुन्छ क्या तपाईँले, जस्तै drive, link, file, take photo, record video. ल मानिलिउँ मैले रेकर्ड भिडियो गरेँ, यो एउटा स्याम्पल मात्र हो। यसरी तपाईँले आफ्नो सानो भिडियो पनि गर्न सक्नुहुन्छ है। तपाईँले यो टिकमा थिच्नुहोस् र अपलोड हुन्छ यो। ल मानिलिउँ सी रिसोर्स, र रिसोर्सको लागि तपाईँले यहाँ एट्याचमेन्टमा थिच्नुहोस्। यहाँ तपाईँले ड्राइभबाट केही कुरा हालिदिन सक्नुहुन्छ। लिङ्कबाट चाहिँ तपाईँले कुनै वेबसाइटको लिङ्कहरू अथवा युट्युबको भिडियोहरूको लिङ्क पनि राखिदिन सक्नुहुन्छ। फाइल भनेको तपाईँको डिभाइसमा भएको कुराहरू यहाँ राख्न सक्नुहुन्छ। अब फोटो केही छ भने तपाईँले फोटो खिचेर पनि राखिदिन सक्नुहुन्छ र PDF पनि क्रिएट गर्न सकिन्छ। सो यसरी चाहिँ हामीले केही रिसोर्सहरू चाहिँ स्टुडेन्टलाई दिन सक्छौँ होइन। यसलाई पनि मैले सेन्ड गरिदिएँ र यो त भयो असाइनमेन्टको कुरा। अब जाउँ यहाँ पिपलमा। सो पिपलमा चाहिँ यहाँ स्टुडेन्ट्स र टिचर्स भन्ने अप्सन हुन्छ है।
सो टिचर्स एड गरौँ। सबैभन्दा पहिले टिचर्सको सिम्पली इमेल एड्रेस राखिदिनु तपाईँले। र मानिलिउँ मैले एउटा टिचरलाई चाहिँ इन्भाइट गरेँ। सो यहाँ यो इमेल एड्रेस भएको टिचरलाई इन्भिटेसन गइसकेको छ। अब टिचरले चाहिँ आफ्नो इमेल एड्रेसबाट त्यहाँ आफ्नो इमेलमा चाहिँ एउटा म्यासेज आउँछ, त्यहाँ जोइन गरेपछि यो अटोमेटिकल्ली यो क्लासको चाहिँ उहाँ पनि मेम्बर हुनुहुन्छ। अब जाउँ स्टुडेन्टमा। सो स्टुडेन्टलाई चाहिँ मैले मानिलिउँ एउटा सो इन्भिटेसन गर्न गाह्रो छैन। तपाईँले स्टुडेन्टलाई सबैभन्दा सजिलो तरिकाबाट इन्भाइट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँ सेटिङमा जानुहोस्। सेटिङमा गएपछि यहाँ एउटा क्लास कोड हुन्छ, यसलाई कपी गर्नुहोस् र कपी गरिसकेपछि तपाईँले आफ्नो स्टुडेन्टलाई चाहिँ म्यासेन्जर अथवा भाइबर, वाट्सएप, इमो जेमा हुन्छ सर्कुलेट गर्न सक्नुहुन्छ र त्यहाँबाट सिधै स्टुडेन्ट यसमा जोइन हुन्छ। सो यसरी चाहिँ हामीले क्लासलाई क्रिएट गर्न सक्छौँ मोबाइलबाटै। र सपोज म स्टुडेन्ट हुँ र म स्टुडेन्ट हो भने यहाँ मलाई म्यासेज आएको छ एउटा क्लास इन्भिटेसन CSITA। यहाँ म्यासेज चेक गरौँ हामी। र यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि दिपेश घिमिरे भनेको टिचरबाट म्यासेज आएको छ। यहाँ चाहिँ भनिएको छ, यो म्यासेज यसरी लेखेको छ, invited you to class CSITA भनेर आइरहेछ। र यसमा तपाईँले जोइन थिच्नुहोस्। जोइन थिचेपछि तपाईँले यसलाई यहाँ गुगल क्लासरुमबाट खोल्नुहोस् र यहाँ आफूले चाहेको इमेल एड्रेस हाल्नुहोस्, स्टुडेन्ट थ्रु है त यो चाहिँ। सो यहाँ हामी हेर्न सक्छौँ, यहाँ भर्खरै देखिएको छ CSIT भनेर। अघि जुन मैले टिचरको अकाउन्टबाट क्रिएट गरेको कुरा यहाँ स्टुडेन्टमा आयो। अब यहाँ चाहिँ टिचरले असाइन गरेका कुराहरू यहीँ छँदैछन्। New assignment, write a program to find factorial, new assignment, define C, यिनीहरू भइ नै हाल्यो। अब यहाँ एउटा सपोज स्टुडेन्टले केही लेखेर पठाउँ है। अब यहाँ चाहिँ स्टुडेन्टले पठाउँदा चाहिँ सबैभन्दा सजिलो भनेको चाहिँ हामीले केही काम गरौँ, त्यसलाई ल मानिलिउँ हातैले लेखेर फोटोकपी पेपरमा लेखेर चाहिँ फोटो खिचेर एड एट्याचमेन्ट गरेर फोटो पठाए पनि भयो। नभए हामीले डेस्कटपमा ल्यापटपमा केही कामहरू गरेर त्यसको सफ्ट कपी बनाएर PDF अथवा डक फाइललाई यहाँ एट्याचमेन्टको रूपमा पनि हामी पठाउन सक्छौँ र यसरी सेन्ड गर्न सक्छौँ। र यसरी यहाँ न्यू डक यहाँबाट पनि गर्न सकिन्छ है। र यो चाहिँ गुगल ड्राइभबाट खुल्दो रहेछ है। सो हामीले गुगल ड्राइभमा चाहिँ यहीँबाट पनि हामीले लेखेर टिचरलाई पठाउन सक्छौँ। सो यहाँ थिचेर चाहिँ हामी एन्सर लेख्न सक्छौँ अब होइन। ल मानिलिउँ एउटा सामान्य केही लेखौँ र यसलाई चाहिँ मैले यो सेभ हुँदैछ। सेभ भएपछि अब यसलाई हामीले अब ह्यान्ड इन गरौँ। सो ह्यान्ड इन गरेपछि चाहिँ यो अब सबमिट भयो। सो सबमिट भएपछि अब फेरि के गरौँ भन्दाखेरि म एज अ टिचर हेर्दैछु है त। म एज अ टिचर हेर्दैछु अब। सो CSIT अहिलेको क्लास भएको छ। अब यहाँ हामीले क्लास वर्क देख्न सक्छौँ। सबैभन्दा पहिला क्लास वर्कमा चाहिँ यहाँ के के छ भन्दाखेरि डिफाइन सी र यहाँ चाहिँ यहाँ ह्यान्डेड इन भनेको छ र ह्यान्डेड इनमा 1 देखाएको छ, भनेको मतलब एकजना स्टुडेन्टले चाहिँ पठाइसकेको छ भन्ने अर्थ हो। र यसलाई हामीले यहाँ थिचेर हेर्न सक्छौँ र हामीले यहाँ मार्किङ पनि गर्न सक्छौँ है। मानिलिउँ अहिले मैले यसमा 89 मार्क्स दिएँ र केही कमेन्ट छ, ल मानिलिउँ किप it up, र यसलाई मैले रिटर्न गरिदिएँ। सो अनि यो चाहिँ स्टुडेन्ट चाहिँ नोटिफाई हुन्छ भन्ने कुराहरू दिएको छ, यसलाई रिटर्न गरिदिनुहोस्, ठिक छ। र यसरी चाहिँ तपाईँले आफ्नो क्लास वर्कमा चाहिँ स्टुडेन्टलाई ग्रेडिङ गर्न सक्नुहुन्छ है। यसरी चाहिँ असाइनमेन्ट क्रिएट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। सो यति नै रहेको छ आजको लागि ट्युटोरियल। अरू भिडियोजको लागि हेर्दै गर्नुहोला ज्ञानमान्डु अफिसियल। Thank you.